आजको कथा मलाई मनपर्ने कहानीहरूमध्ये एउटा कहानीबाट सुरु गर्न चाहन्छु। एकजना व्यक्ति हुनुहुन्थ्यो जो जीवजन्तुलाई असाध्यै प्रेम गर्नुहुन्थ्यो। विशेष गरी डगप्रति उहाँको एकदमै लगाव थियो, एकदमै मन पराउनुहुन्थ्यो। उहाँको व्यक्तित्वको कुरा गर्नुहुन्छ भने एकदमै आकर्षक, अट्र्याक्टिभ पर्सनालिटी थियो। उहाँ फिट एन्ड फाइन, हेल्दी हुनुहुन्थ्यो। किनभने उहाँको नियमित रूपमा बिहान बिहान जगिङ जाने, कसरत गर्ने उहाँको दिनचर्या नै थियो। त्यसै क्रममा एक दिन बिहानको कुरा हो, घरभन्दा अलिकति परको हरियाली चौरीमा जगिङ गर्दै गर्दा कहीँ टाढाबाट एउटा कुकुरको आवाज सुन्नुभयो। कुकुर रोएको जस्तो नमिठो आवाज आएको महसुस गर्नुभयो र यो सुन्न साथ अवश्य पनि उहाँ डग लभर भएको कारणले गर्दा उहाँको मनमा एक किसिमको सहानुभूति, दयाभाव हुन्छ नि। अब उहाँलाई लाग्यो यो कहाँ छ, यो कुकुर किन कराइरहेको छ, किन रोइरहेको छ भनेर त्यो आवाज आएको ठाउँतिर हेर्दै जानुभयो। डगको आवाज जुन दिशाबाट आइरहेको छ बिस्तारै बिस्तारै उहाँ त्यही डाइरेक्सनतिर जानुभयो। जसो जसो उहाँ अगाडि बढ्दै जानुभयो, जाँदै गर्दै एउटा खोलाको नजिक कुकुरको खोर रहेछ, त्यही नजिक त्यही कुकुरको मालिक पनि हुनुहुन्थ्यो। जो मालिक अलि वृद्ध देखिन्थे, बुढा मानिस देखिन्थे, पत्रिका पढ्दै हुनुहुन्थ्यो। अनि खोरमाथि चाहिँ पट्टाइ बिछाएको थियो, जुनमाथि त्यही कुकुर बसेर र बेला बेलामा त्यहीँबाट एकदम दुखाइको आवाज, पीडाको आवाज निकालिरहेको थियो। यो स्थिति देखेर उहाँले सहनै सक्नु भएन। त्यसपछि ती बुढा मानिसलाई सोध्नुभयो कि सर, तपाईँको डग किन रोइरहेको छ? यस्तो दुखाइमा हुँदा पनि तपाईँले किन केही नगर्नु भएको, त्यहाँबाट किन नझिक्नु भएको? तब ती बुढा व्यक्तिले बडो हाँस्दै भन्नुभयो कि अरे यार छोड यसलाई, यो त हरेक समय रोइ नै रहन्छ। मित्र, केही व्यक्ति जीवनमा यस्तै हुन्छन्। हामीले वरिपरि देख्न सक्छौँ, हरेक समय हरेक स्थिति परिस्थितिमा रोइ नै रहन्छन्। खैर, कथा यतिमा सकिँदैन। उहाँले फेरि त्यो कुकुरको मालिक ती बुढा व्यक्तिलाई भन्नुभयो, सोध्नुभयो कि सर, यो धेरै नै दुःखमा छ जस्तो छ, धेरै नै पीडामा छ जस्तो छ, यसलाई दुखिरहेको छ जस्तो छ, भन्नुहोस् न समस्या के होला, यसलाई कसरी म हेल्प गर्न सक्छु ताकि यो दुःखबाट बाहिर निक्लियोस्। तब फेरि ती व्यक्तिले भन्नुभयो, बाबु, यो कुकुर जहाँ अहिले सुतेको छ, जहाँ अहिले बसेको छ नि, त्यसको मुनि साना साना किला काँटीहरू छ, जुनले त्यसको पेटमा, त्यसको शरीरमा बिस्तारै घोचिरहेको छ र त्यसलाई पीडा दिइरहेको छ। त्यसपछि ती व्यक्ति बडो हैरान हुँदै, अचम्मित हुँदै सोध्नुभयो कि सर, यदि यो डग किला काँटीमाथि बसिरहेको छ, त्यसले त्यसलाई दुःख दिइरहेको छ भने किन उठ्दैन, किन बाहिर निस्किने कोसिस गर्दैन? त्यसपछि ती बुढा व्यक्तिले उनको आँखामा आँखा जुधाएर जवाफ दिनुभयो कि बाबु हो, तिमीले यो कुरा भन्नु, यो कुरा सोच्नु स्वाभाविक हो, तर किनकि अहिले यसलाई त्यति दुखिरहेको छैन, त्यति पीडा भइरहेको छैन, जब पनि यसलाई त्यो पीडा यति हुन्छ कि मानौ यसले सहनै सक्दैन, तब यो आफै उठ्नेछ, आफै त्यहाँबाट हाम फालेर त्यो बाहिर आउनेछ र यसको यो रुने कराउने आवाज पनि बन्द हुनेछ। त मित्र, म के कुरा मान्छु भने जीवनमा हामी पनि यसै गरी, कतिपय हामी पनि यसै गरी जिउने गरिरहेछौँ, यसै गरी बाँचिरहेका छौँ। आफ्नो समस्याहरूलाई लिएर कम्प्लेन, गुनासो मात्रै गरिरहन्छौँ, पोखिरहन्छौँ, आवाज मात्रै निकालिरहन्छौँ। हामीलाई थाहा छ समस्या के हो। त्यो समस्या हामीलाई जुन सानो सानो त्यो अघिको पट्टामा रहेको किलाले घोचिरहेको जस्तै किला काँटीले घोचिरहेको छ, त्यो पनि थाहा छ, तर पनि हामी त्यहाँबाट उठ्ने हिम्मत, साहस गर्दैनौँ। किनकि हामी त्यस क्षणको पर्खाइमा हुन्छौँ कि पीडा यति होस् ताकि मलाई सहनै गाह्रो होस्, तब मात्र म केही गर्छु, म उठ्छु भन्ने, then only I will take action भनेर सोच्नुहोस् त। प्रायः म आफ्नो बिजनेस टिम साथीहरूलाई प्रेरित गर्ने गर्छु कि live a fit and healthy lifestyle भनेर, र उनीहरूको यो मेरो चाहिँ भनाइमा, यो मेरो रिक्वेस्टमा एउटै एक्सक्युज, एउटै बहाना हुन्छ कि we don't have time, हामीसँग समय नै छैन। तपाईँ नै भन्नुहोस् न, हाम्रो सेड्युलमा कहाँ छ समय फिजिकल मेन्टल एक्सर्साइज गर्ने? तब उनीहरूको यस किसिमको बहानामा म मेरो अर्को फलोअप नेक्स्ट क्वेसन गर्छु कि ल सोच्नुहोस्, मान्नुहोस्, यदि आज तपाईँलाई थाहा भयो कि if you don't exercise you will face certain health problems, तब तपाईँ एक्सर्साइज गर्नुहुन्छ या गर्नु हुँदैन? तब तपाईँले आफ्नो बडी फिटनेसमा कमिट गर्नुहुन्छ या हुँदैन? त्यसपछि उहाँहरूको अभियस आन्सर हुन्छ कि यस, त्यस्तो आफूलाई थाहा भइदियो मैले गरिनँ भने म बिरामी हुन्छु भने, त्यस्तो हो भने त definitely we will find time. Now I give you a simple experiment. List down your priorities. मैले भन्नु खोजेको तपाईँलाई म एउटा साधारण एक्सपेरिमेन्ट गराउँछु। एउटा नोट कपीमा आफ्नो प्राथमिकताहरू, तपाईँको प्रायोरिटिजहरू लिस्ट डाउन गर्नुहोस्। त्यो पनि ऱ्याङ्किङको आधारमा, जस्तै कि priority number 1, priority number 2, priority number 3। तपाईँको प्रायोरिटिजबाट यो थाहा पाउन सकिन्छ कि तपाईँले आफ्नो जीवन कसरी बिताइरहनु भएको छ। यसबाट थाहा पाउन सकिन्छ कि तपाईँले आफ्नो जीवनलाई कतिको सिरियसली लिइरहनु भएको छ र कसरी बिताइरहनु भएको छ। जो व्यक्तिको नम्बर 1 प्रायोरिटी हेल्थ हुन्छ या नम्बर 2 प्रायोरिटी फ्यामिली हुन्छ या लर्निङ पर्सनालिटी डेभलपमेन्ट हुन्छ, त्यो व्यक्तिले यी काम गर्ने समय आफू स्वयंका लागि जसरी पनि समय निकाल्छ निकाल्छ। र बाँकी अघिको जुन कुकुर जस्तै विभिन्न प्रकारको आवाज निकालि नै रहन्छ, किनकि हाम्रो मानसिकता नै यस्तै सानो सानो समस्या, सानो सानो कुरामा रोएर अल्झेर बस्ने किसिमको भइसकेको छ। हामीले बनाइसकेका छौँ त्यस्तो, because they have condition to play the victims.